देशमा क्रान्ति र परिवर्तन भित्राएका हुन्। तर विडम्बना, आज 1 करोड युवा भएको मेरो देश नेपालमा भ्रष्टाचार बढी भएर नाफामा भ्रष्टाचार र रोजगार नपाएर युवाहरू विदेशिन बाध्य भएका छन्। आज 40 लाखभन्दा बढी युवाहरू विदेशिसकेका छन्। आजभोलिका युवामा देशप्रेमको भावना भेटाउन निकै गाह्रो पर्छ। बौद्धिक पलायन नेपालको एक मुख्य समस्या बनिसकेको छ। सन् 2021मा अध्ययनका लागि बाहिरिने युवाको सङ्ख्या 44,000 मात्र थियो, तर सन् 2022मा ह्वात्तै बढेर 1,20,000 नागेको छ। आजभोलिका युवाले politics is a dirty game, leave it भन्ने गर्छन्, तर फोहोरलाई त्यसै छोड्न नआउने, फोहोरलाई सफा पार्न पर्छ भन्ने धारणा बोकेर हिँडेका बालेन शाह र हर्क साम्पाङको योगदान अतुलनीय छ। बालेन पुन आफू युवा अवस्थामा हुँदा गरेको आविष्कारहरूका बारेमा हामीहरू सबैलाई थाहा छ। आज उनकै पहलमा राष्ट्रिय आविष्कार केन्द्रमा धेरै कैयौँ युवाहरूले नयाँ नयाँ आविष्कार गरेर देशलाई संसारमा चिनाइरहेका छन्। त्यसैले आशाको एउटा किरण बाँकी नै छ। युवाहरूलाई सिपमूलक तालिम दिएर युवाहरूलाई सिपमूलक तालिम दिनुपर्छ। देशमा विभिन्न कल कारखानाहरू खोलेर देशमै रोजगार प्रदान गर्नुपर्छ। सरकारले बौद्धिक पलायनको न्यूनीकरण र युवाहरूलाई स्वदेशमै रोजगार दिने कुरामा ध्यान दिनुपर्छ। जसरी खेर गइरहेको पानीलाई बाँध बाँधेर विद्युतीय ऊर्जा उत्पादन गर्न सकिन्छ, त्यसरी नै खेर गइरहेको युवा जनशक्तिलाई सुसङ्गठित पारेर विकासका कामहरूमा पोख्ने हो भनेपछि छिट्टै विकासको लहर, हरियालीहरू लहराउँछ र देशमा छिट्टै परिवर्तन भित्रन्छ। त्यसकारणले युवाहरू देशमै बसेर केही गर्छु भन्ने धारणा बोकेर हिँड्ने हो भने देशमा छिटै परिवर्तन भित्रन सक्छ। नेपाल कृषि प्रधान देश मानिन्छ, तर विडम्बनाको कुरा के हो भनेपछि हरेक वर्ष नेपालमा करोडौँको तरकारी बिग्रिन्छ। त्यसकारणले जैविक खेतीका माध्यमबाट नेपालभर नेपालमै फलेका तरकारीहरू पुर्याउन मात्रै सकियो भनेपछि पनि नेपालको तरकारीको आयात घटेर नेपालको अर्थतन्त्रलाई जोगाउन सकिन्छ। दुनियाँमा सबैभन्दा उँचो ठाउँमा धान फल्ने ठाउँ नेपालको जुम्ला हो। तर विडम्बनाको कुरा के हो भने आज जुम्लाका खेतहरू बाँझा रहेका छन्। यदि कृषि पढेका सक्षम युवाहरूले त्यहाँ गएर काम गर्ने हो भनेपछि हामीले बासी चामललाई संसारमा चिनाउन सक्छौँ। गुल्मीको कफी र इलामको चियाको स्वाद संसारका सबै मान्छेलाई चखाउन सक्छौँ। मुस्ताङको स्याउ र पाल्पाली ढाका संसारभरि निर्यात गर्न सक्छौँ। नेपाली पर्यटकीय